हेलो साथीहरू, नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल। आज मैले तपाईँहरूलाई राष्ट्रिय जनगणना 2078 अनुसारका एकदमै महत्त्वपूर्ण परीक्षामुखी तथ्यहरू लिएर उपस्थित भएको छु। हामी सबैलाई थाहा छ, नेपालमा अहिले जम्मा 10वटा धर्म मानिन्छ। जातजाति जम्मा 142 र नेपालमा बोलिने मातृभाषा 124 रहेको छ। यो तथ्य भनेको नेपालको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसारको हो र एकदम महत्त्वपूर्ण तथ्य पनि रहेको छ। अब कुरा गरौँ, नेपालमा मानिने धर्म 10वटा जम्मा छन्, जसमा एक नम्बरमा सबैभन्दा बढी धर्म मान्ने भनेको हिन्दू छन् 81.19%, त्यसै गरी बौद्ध 8.21%, इस्लाम 5.09%, किराँत 3.17%, क्रिस्चियन 1.76%, प्रकृति 0.35%, बोन 0.23%, जैन 2398 जना अथवा 0.01%, सिख 1496 जना 0.01%, बहाई 537 जना अथवा 0.00% हैन। यो स्रोत भनेको राष्ट्रिय जनगणना 2078 को हो। यसलाई अब ट्रिकी तरिकाले कसरी सम्झिने भन्दा हिबौ इकी हैन, हिबौ इकी कृप्र बोजै शिव, हिबौ इकी कृप्र बोजै शिव हैन। प्राय प्राय सुरु सुरुको धेरै सोध्ने हो, नत्र अब तलतिरको सङ्ख्यामा दिएको कुराहरू पनि सोध्छ कहिलेकाहीँ हैन। तर मेन गरी चाहिँ नेपालमा मानिने धर्मलाई बढीदेखि कमको क्रम मिलाएर लेख्नुहोस् भन्छ कि त्यतिखेर हामीले हिबौ इकी कृप्र बोजै शिव यो सम्झेपछि भइ नै हाल्छ। त्यसै गरी अर्को नेपालमा जात जातिको सङ्ख्या जम्मा 142वटा रहेको छ। छेत्रीले चाहिँ सबभन्दा बढी मन के अरे रहेका नेपालमा जात जाति भनेको छेत्री हो। छेत्री 16.45%, ब्राह्मण पहाड 11.29%, मगर 6.9%, थारू 6.2%, तामाङ 5.62%, विश्वकर्मा 5.04%, मुसलमान 4.86%, नेवार 4.6%, यादव 4.21%, राई 2.2% रहेको छ। यसलाई सम्झिनको लागि छेब्राम थाताबी मुनेयारा, छेब्राम थाताबी मुनेयारा है। नेपालमा बोलिने मातृभाषा भनेको जम्मा 124वटा, नेपालीले सबभन्दा नेपाली बढी छन् 44.86%, मैथिली 11.05%, भोजपुरी 6.24%, थारू 5.88%, तामाङ 4.88%, बज्जिका 3.89%, अवधि 2.96%, नेवारी 2.96%, मगर धुत 2.78%, डोटेली 1.7%। यसलाई सम्झिनको लागि नेमै भू थाताब अने मडो, नेमै भू थाताब, नेमै भू थाताब, नेमै भू थाताब अने मडो, यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण छ यो तथ्यहरू, तपाईँहरूले याद गर्नुपर्छ। Thank you so much. पुनः अर्को भिडियोमा यस्तै उपयोगी मटेरियल्स लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते।